पहिले फेर उँचा तटबन्धन नाइ हुइल रहे तो जम्मा धान फेर पाट्दे, खेतवा फेर काट्दे बाढ आके। अबै तटबन्धन करली तो हमार गाउँ फेर सुरक्षित बावै, ओ खेतवा फेर सुरक्षित बावै।
तटबन्धन नाइ बनल है तो हमार समस्या बहुत रहे। बहिया पैठे तो धान फेर जौन रहे तौन पोह जा, डेहरी फुट जा, कहाँ खैना हो, कहाँ सुतना हो, कोई ठेकान नहीं लागे हम। तटबन्धन बन गेल तो हमार तो बहुत फायदा होइलस। सुरक्षित हमरे अब इस समय में तो बढ़िया बाटी।
अब जब हमरे तटबन्धन, जैविक तटबन्धन कैली तो बड़ा सुरक्षित ठाउँमा आइ गिलाटी हस लागत। तब जाके अब सब चीज से फे बचल बाटी। अभिनसम लड़का बच्चन के सब बाढ़ी आए तो लड़का बच्चन के फे समस्या आए, पुह न जाए, पुह न जाए कह के हमरे खूब डराए। अब मने नाइ डर लागत आजकल।
वार्ड नम्बर 2 मा 2072 साल, अहिले चाहिँ ठ्याक्कै तपाईँको 10 वर्ष भयो। 10 वर्षको अन्तरालमा अहिलेसम्म उहाँहरू जुन तटबन्धन गर्नुभएको छ, तटबन्धन अझै पनि त्यहाँ सुरक्षित छ र त्यहाँका जनता सेफ महसुस गरिराखेको छन् सर। टेक्निकल अनुसार नै उहाँहरू चाहिँ संस्थाले काम गरेको छ, बाँसदेखि लिएर हरेक कुरा हैन त्यहाँ। त्यही भएर त्यो चाहिँ रोकथामको लागि एकदम मजबुत मलाई लाग्छ, त्यो एकदम रिजल्ट राम्रो दिएको छ।
यसपालि जुन हामी तिल्की टोलमा गरेको यो मोडल एकदम राम्रो भएकोले र जनतासँग पनि हाम्रो यसमा प्रत्यक्ष संलग्न भएकोले एकदम राम्रो प्रभावकारिता देखिएको हुँदाखेरि यो यसपालि हामी चाहिँ शुक्लाफाँटा नगरपालिकाले अन्य वडाहरूमा पनि जैविक तटबन्धको काम चाहिँ गर्ने भएको हुँदाखेरि र यो प्रविधि नै हामीले चाहिँ विगतको भन्दा फरक र एकदम राम्रो प्रविधि देखिएको हामी चाहिँ पाएका छौँ।
पहिला हामीलाई धेरै गाह्रो भएको थियो। यहाँबाट पानी माथि फर्किन्थ्यो अनि हाम्रो यता केही रकम पनि नहुने, त्यो बाढी आएर सबै ऊ दाब्दिने के च्याप्दिने, माटो पनि हाल्ने, पानी पनि जाने। फेरि यसपालि त हाम्रो धेरै फाइदा भयो। हामी यो बाँध लगाए, बाँसको बन्दा लगाए, अनि त्यसपछि हामी घाँस रोपे सबै समुदायको मिलेर। अनि त्यसपछि हामी घाँस रोपेपछि बाढी आएपछि न्यूनीकरण गर्दै बिस्तारै जान्छ। अनि त्यसमा हामीलाई धेरै फाइदा भएको छ। अनि हामी यतातिर घाँस पनि रोपेर चरीचरण बन्द गर्यौँ। अनि हामी पालो पालोले यो सिँचाइ गर्थ्यौँ रोपेर घाँस। अनि त्यसमा हामीलाई धेरै फाइदा भएको छ। यसपालि हाम्रो यतातिर सकलगञ्ज अनि उखु अनि हामी मास रोपेका छौँ।
अब यो खास यसमा के छ भनेपछि यो वातावरण मैत्री पनि छ र पैसाको हिसाबमा पनि किफायतीको हिसाबमा पनि स्थानीय साधन स्रोत नै यसमा प्रयोग हुन्छ। यसमा खास गरेर बाँस नै हो बढी प्रयोग हुने। र अब त्यो ढुङ्गाकै तटबन्ध गर्यो भनेपछि अब यो तराईका नदीहरूको अलिकति त्यो धारा परिवर्तन गर्ने समस्याहरू पनि हुन्छ। तुरन्तै धारा परिवर्तन गरेपछि संरचना त्यहीँ पनि रहन्छ। खर्चको हिसाब गर्यो भनेपछि कम्तीमा यो पुरै बनाउनको लागि 100 मिटर जतिको लागि हामीलाई 5 देखि 7 लाखसम्मको हाम्रो खर्च हुन्छ।